हाम्रो कुराकानी। हाम्रो कुराकानी।
साथै कृपया स्वयंसेवक साथीहरू फुल मालाले आजका आकर्षक राष्ट्रिय कलाकार ब्याज तथा माला लिएर सहयोग गरिदिनु होला प्लिज। त्यस्तै गरी यो कार्यक्रमलाई गुल्मी सेवा समाजको यो भव्य कार्यक्रम यसै क्रममा यो विशेष विशेष अतिथिको आसन ग्रहण गर्नका लागि टाइटल स्पोन्सर धेरै धेरै धन्यवाद। भित्र सचिवालयको पछाडि रहेको रुममा स्वयंसेवक साथीहरूले स्कटिङ गरेर कलाकारहरूलाई व्यवस्थित ठाउँमा राखिदिनु होला। त्यस्तै गरी विभिन्न कार्यक्रमहरूमा सहयोग गर्दै आउनुहुने सम्पूर्ण
गीत सङ्गीतमा कहिल्यै पनि नराम्रा विधाका गीतहरू गाउनु भएन। उहाँका लाइभ दोहोरीहरू सुन्ने हो भने उत्तिकै उत्कृष्ट छन्, पारिवारिक माहौलमा बसेर हेर्ने लायकको छ भनी अस्ति भर्खरै युकेको भ्रमण सकेर हामीले गुल्मी सेवा समाजद्वारा युएईमा ल्याउन सफल भएका छौँ। म उही कलाकार गुल्मेली चेली लोकधारी गायिका बन्दना पाण्डेलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
गुल्मेली हुम तर बसाइ छ परदेशमा, तर पनि मन सधैँ छ मेरो घर देशमा। हो कि होइन? हजुर नमस्कार। सम्पूर्ण उपस्थित हाम्रा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, कति व्यस्तता हुनुहुन्छ होला, तर पनि तपाईँहरूको यो उपस्थितिले एकदमै खुसी लागेको छ। सर्वप्रथम म यो दुबईमा मेरो पहिलोचोटि यात्रा हो। गुल्मी सेवा समाज युएईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुन्दर ठाउँमा यति हाम्रा सुन्दर सुन्दर हाम्रो सबै राम्रा मान्छेहरू जति सबै दुबईमा आउनु भएको रहेछ, त्यही भएर त उतातिर अलि राम्रो त राम्रै हुनुहुन्छ, तर हजुरहरू जतिको राम्रो देख्न पाइँदैन नेपालतिर। त्यसैले ठिकै छ, गर्नुपर्छ होला। टाइम टाइममा घरतिर पनि फर्किनु होला, आइदिनु होला घरमा। ल हाम्रो दिपक दाईहरू सबैजना, उहाँ मलाई एकदमै माइती हुँदै आएको जस्तो लागिरहेको छ है। आजको यो गुल्मी सेवा समाज युएईले गरेको रुरु–रेसुङ्गा सांस्कृतिक सांझ, जसले यो ठुलो अवसर, यो मेरो एउटा सपना पुरा गरिदिएको छ, एकदमै आभारी छु। सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गुल्मी सेवा समाजका सम्पूर्ण जीवन कुँवरजी धेरै धेरै धन्यवाद छ। एकदमै उहाँलेदेखि सम्झिन चाहे सबैलाई एकदमै हृदयदेखि नै धेरै माया छ। गुल्मीमा भएको भए त यति धेरै माया लाग्थेन होला, साह्रै भित्रैदेखि यति धेरै माया लागेको छ। हजुरहरूको माया कतिको पाउँछु हेर्दै जाउँ है त। को कोले सुन्नु भएको छ जाम माया सुनौली, सुनौलीमा जलबन्दी गुनौली? Thank you so much. सान सानानी तिमी बिना जिन्दगी जान्नानी, ए पराना तिम्रै हो म भरोसा गर्न। हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय दाजु एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहे। बोल्ने क्रममा केही कुराहरू बिर्सेला छौँ, त्यसैले पछिल्लो समय पैसा भन्ने गीत आएको छ मेरो, आदरणीय दाजु तिलक बस्नेतसँगको पैसा गीत भन्ने गाउँछु। पैसा भन्ने गीतको ट्र्याक बजाइदिनु होला। कस्तो भने एउटा एकदमै समय सान्दर्भिक गीत छ पैसा भन्ने गीत। साथी भाइ जडाउने पैसाले, आफन्त नि लडाउने पैसाले, एकदमै ह्यान्डसम होस्ट हाम्रो कमल कार्कीजी हुनुहुन्छ, उहाँले र मैले सहकार्य गरेका थियौँ। आधी गाग्रो छल्किन्छ, छल्ला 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 छल्ला, आधी गाग्रो छल्किन्छ, आधी जोबन आगो सल्किन्छ भन्ने जस्ता अन्य धेरै गीतहरू गाएको छौँ। मलुङ गाउँमा भए पनि हुन्छ, सर्लक्क कपडा भिजाएर जानुपर्छ आज त, हुन्छ कि हुँदैन? सर्लक्क नाचेर कपडा भिजे भिजे भिजोस्, अनि गएर चट्ट नुहाएर हेर्नुहोस्, यति मजाको निद्रा लाग्छ कि आज तपाईँहरूलाई भन्दै थियो भने मलाई सम्झिनुहुनेछ। हजुर हो र, नेपालको म्याच पर्खन्न हेर्नु होला, केही छैन, हेर्नुपर्छ म्याच पनि, तर नाच्नुहोस्। ड्युटी ए, गोली मारो ड्युटीको। हजुर, साननानी ट्र्याक भेटिएको छैन भने अरू कुनै ट्र्याक बजाइदिनु, पैसा ट्र्याक बजाइदिनुहोस् नभए। सपोर्ट एउटा हाम्रो गुल्मी जिल्ला सेवा समाजले गर्ने सम्मान माया साँच्चीकै प्रशंसनीय छ, यसलाई केही भनिरहनु पर्दैन। तपाईँहरूको यो साथ सपोर्ट एकदमै आभारी छु। Thank you so much, I love you all, thank you so much. समय रह्यो भने म फेरि लोकदोहोरी, हामी दोहोरी गाउनेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छु। हाम्रो साथमा हुनुहुन्छ कमल खत्री, पप गायक। यसै गरी हाम्रो अस्मिता राणा मगर हुनुहुन्छ, एकदमै ब्युटिफुल डान्सर। तपाईँहरूले धेरै प्रस्तुतिहरू हेर्नु बाँकी छ। समय रह्यो भने तपाईँहरूसँग दोहोरी गाउनेछु। कोही हुनुहुन्छ मसँग दोहोरी गाउने? हात उठाउनु।
यसै गरी माइक सम्मान पत्र लिइदिनुको लागि लोकदोहोरी गायक कृष्ण सुनार ज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्र।